दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
सशस्त्र प्रहरीको वार्षिक उत्सव।
भन्ने म शुभकामना दिन चाहन्छु।
सशस्त्र प्रहरी बल नेपालको 22औं वार्षिक उत्सवको अवसरमा समग्र सशस्त्र प्रहरी बलका महानिर्देशकज्यूसहित देखि एकदमै सुरक्षाकर्मी सिपाही भाइ बहिनीसम्म सबैलाई म हार्दिक शुभकामना र बधाई ज्ञापन गर्न चाहन्छु।
22औं सशस्त्र प्रहरीको जुन 22औं एउटा वार्षिक उत्सव हुँदैछ, यस अवसरमा म सशस्त्र प्रहरीका आइजिपी सहित सकल दर्जालाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु।
सशस्त्र प्रहरी बल नेपालको 22औं स्थापना दिवसका उपलक्ष्यमा 22औं वार्षिकोत्सवको सन्दर्भमा सशस्त्र प्रहरी बलको सम्पूर्ण आइसाब लगायत सम्पूर्ण टिमलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु।
यहाँहरूको चाहिँ जुन उत्तरोत्तर प्रगति, सङ्गठनको चाहिने जुन चाहिने नेतृत्व गर्ने नेतृत्व तह छ, म सशस्त्र प्रहरी बल नेपाललाई हार्दिक शुभकामना दिन चाहन्छु। यो स्थापना दिवसले यहाँहरूलाई फेरि चाहिने क्षमतापूर्ण तरिकाले आफ्नो क्षमता प्रदर्शन गर्न चाहिने एउटा अमूल्य चाहिने एउटा चाहिने त्यो खालको उहाँहरूको चाहिँ बल पुगोस्, सङ्गठनको निरन्तरता रहोस् भन्ने शुभकामना दिन चाहन्छु।
यो पुनित अवसरमा म सम्पूर्ण चाहिँ सशस्त्र प्रहरी बलका अधिकृत तथा जवानहरूलाई चाहिँ हार्दिक चाहिँ शुभकामना दिन चाहन्छु।
सशस्त्र प्रहरी बल नेपाल 22औं वर्षमा प्रवेश गरेको छ। बलको स्थापना दिवसका अवसरमा काठमाडौँको स्वयम्भू हलचोक स्थित मुख्यालयमा वार्षिकोत्सव कार्यक्रमको आयोजना गरिएको छ। कार्यक्रममा बलका उच्च पदाधिकारीले सकल दर्जालाई शुभकामना व्यक्त गर्दै बलले राज्यबाट प्राप्त कार्यादेशको उच्च मनोबलका साथ पालना गरी उल्लेखनीय काम गरेको चर्चा गरेका छन्। सशस्त्र प्रहरी बलले छोटो समयमा राज्यका विभिन्न क्षेत्रको सुरक्षाका लागि यसको सफलता हो भन्नेमा उनीहरूको जोड छ। यस अवसरमा आयोजित विभिन्न कार्यक्रममा सहभागी भई उल्लेखनीय योगदान गरेका व्यक्तिलाई सम्मान तथा पुरस्कार पनि प्रदान गरिएको छ। यस बलले विशिष्ट व्यक्तिको सुरक्षा, सीमा सुरक्षा, राजमार्ग सुरक्षा, औद्योगिक सुरक्षा, भन्सार सुरक्षा, वन सम्पदाको सुरक्षा, राष्ट्रिय योजना तथा कार्यक्रम स्थलको सुरक्षा, प्राकृतिक विपत्ति र दुर्घटना स्थलमा खोज तथा उद्धारका क्षेत्रमा सुरक्षात्मक कार्य गर्दै आएको छ। बलले आफ्नो कार्यक्षेत्र फराक र सफल बनाउँदै ल्याएकोमा समाजका महत्त्वपूर्ण व्यक्तिहरूले बलप्रति प्रसन्नता व्यक्त गर्दै यसको 22औं वार्षिक उत्सवमा शुभकामना दिएका छन्।
महत्त्वपूर्ण पूर्वाधारहरू जस्तो अब ठुल्ठुला जलविद्युत परियोजनाहरू लगायतका कामहरूमा पनि सशस्त्र प्रहरी बलले सुरक्षा दिएको छ र सशस्त्र प्रहरी बल एउटा अर्धसैनिक प्रकृतिको बल भएको कारणले गर्दाखेरि यसको एउटा लोकप्रियता बढेको छ। त्यसकारण जहाँ पनि केही समस्या पऱ्यो भने सशस्त्र प्रहरी बल भइदियो हुन्थ्यो भन्ने हुनुको अर्थ यसले आफूलाई एउटा अब्बल दर्जाको प्रहरीको रूपमा आफूलाई अगाडि उभ्याएको छ। र म प्रहरी दिवसको उपलक्ष्यमा के पनि भन्न चाहन्छु भने यो संस्थाले अझ व्यावसायिकता देखाओस् र अहिलेका जुन नयाँ आएका प्रविधिहरूलाई सँग चाहिँ आत्मसात गरेर जुन प्रविधिगत रूपमा हुन सक्ने अपराधहरू नियन्त्रण गर्ने र हाम्रा बोर्डरहरूमा र राजस्व गस्तीमा लगायत आफ्नो नेपाल राज्यमा हुन सक्ने कुनै पनि अपराधलाई नियन्त्रण गर्ने एउटा दक्ष जनशक्ति अझ विकसित गरोस् भन्ने म शुभकामना दिन चाहन्छु।
सशस्त्र प्रहरी बल गठन कार्यदलका संयोजक खेमराज रेग्मीले बलले सोचे अनुसार नै प्रगति गरिरहेको भन्दै शुभकामना व्यक्त गर्नुभएको छ।
यो पुनित अवसरमा म सम्पूर्ण चाहिँ सशस्त्र प्रहरी बलका अधिकृत तथा जवानहरूलाई चाहिँ हार्दिक चाहिँ शुभकामना दिन चाहन्छु। वास्तवमा यो सशस्त्र प्रहरी बल चाहिँ हामीले धेरै ठुलो मिहिनेत, धेरै ठुलो चाहिँ हाम्रो प्रयत्नबाट स्थापना भएको हो र यसको मूल उद्देश्य भनेको चाहिँ मुलुकमा कुनै समयमा सशस्त्र द्वन्द्व अथवा सशस्त्र विद्रोह भयो र चाहिँ ठुला ठुला चाहिँ धार्मिक भनौँ साम्प्रदायिक हुलदङ्गाहरू भए भने त्यसलाई नेपाल प्रहरीले मात्रै नियन्त्रण गर्न नसक्ने अवस्थामा एउटा चाहिँ शक्ति, नयाँ शक्तिको रूपमा चाहिँ धेरै ठुलो मिहिनेत र हामीले धेरै ठुलो चाहिँ प्रयास गरेर यो सशस्त्र प्रहरी बल स्थापना गर्न चाहिँ हैन सहयोग पुर्याएका हौँ। त्यसो हुनाले त्यस बेलाको चाहिँ यो सशस्त्र प्रहरी बलको आवश्यकतालाई चाहिँ महसुस गर्दै हामीले विभिन्न चाहिँ यो सशस्त्र द्वन्द्व, सशस्त्र विद्रोह र चाहिँ साम्प्रदायिक, धार्मिक अथवा अन्य कुनै हिसाबले हुने हुलदङ्गाहरू, भिडहरूलाई चाहिँ नियन्त्रण गर्ने उद्देश्यले सशस्त्र प्रहरी बल स्थापना गरिया हो। त्यसो हुनाले यी महान कार्यहरूमा हैन संलग्न भएर नेपाली जनतालाई शान्ति सुरक्षा दिने काममा चाहिँ सशस्त्र प्रहरी बलको ठुलो भूमिका चाहिँ छ र त्यो भूमिकालाई चाहिँ विगत 21-22 वर्षदेखि चाहिँ यो सशस्त्र प्रहरी बलले चाहिँ आफ्नो प्रभावकारी भूमिका निभाइआएको छ। यसमा चाहिँ हामीलाई सन्तोष लागेको अवस्था चाहिँ छ। मूलत के भनेदेखिलाई चाहिँ त्यो सशस्त्र विद्रोहहरू अथवा सशस्त्र चाहिँ द्वन्द्वहरू र नेपाल प्रहरीले नियन्त्रण गर्न नसक्ने साम्प्रदायिक, धार्मिक लगायतका चाहिँ ठुला दङ्गाहरूलाई नियन्त्रण गर्ने उद्देश्यले स्थापना भएको हुनाले र साथसाथै ठुला ठुला भिआइपीहरूको चाहिँ भरपर्दो सुरक्षा दिने हिसाबले पनि यसको चाहिँ हामीले काम तोकिएको हो त्यतिखेर। र अर्को मुख्य काम भनेको चाहिँ यो चाहिँ बोर्डर चाहिँ सुरक्षा गर्ने काम पनि चाहिँ सशस्त्र प्रहरी बलको हो भन्ने हो। त्यसो हुनाले र त्यो बाहेक चाहिँ यो चाहिँ बेला बेलामा घट्ने दैवी प्रकोपहरू भए अथवा कुनै चाहिँ दुर्घटनाहरू भए विपद व्यवस्थापनमा पनि सशस्त्र प्रहरीको चाहिँ ठुलो भूमिका रहिआएको छ र रहन्छ भन्ने उद्देश्य थियो हाम्रो त्यतिखेर। र त्यो उद्देश्यमा पनि यो चाहिँ अब पूर्ण रूपले त कुनै कुरो पनि हुँदैन, तर धेरै हदसम्म चाहिँ सफल भएको छ। र पब्लिकहरू भनौँ न सशस्त्र प्रहरी आयो यस्तो किसिमको चाहिँ विपद व्यवस्थापनमा भनेपछि एउटा आशाको मुखले हेर्ने, आशाको नजरले हेर्ने परिस्थिति पनि सिर्जना भएको हामीले देखेका छौँ। र अब चाहिँ यसको मेन जिम्मेवारी जुन चाहिँ यो सीमा सुरक्षा हो, त्यसमा पनि यसले चाहिँ वास्तवमा सीमा सुरक्षा अत्यन्तै संवेदनशील विषय हो। यसमा हामीले चाहिँ सानातिना लोभ स्वार्थहरूमा लाग्यो भने हाम्रो उद्देश्य पुर्याउन सक्दैनौँ। मुलुकको चाहिँ भूभागको संरक्षण गर्नेदेखि लिएर त्यस क्षेत्रबाट चाहिँ भित्रिने विभिन्न तस्करहरू, माफियाहरू अथवा चाहिँ बदमासहरू, ड्रगिस्टहरू अथवा ड्रगको व्यापार गर्नेहरू र चाहिँ अब जस्तो भनौँ न महिलाहरूलाई चाहिँ विदेश चाहिँ लिएर जाने गलत काम धन्दाको लागि यस्ता चाहिँ महत्त्वपूर्ण कामको रोकथाम गर्नुको लागि यस्ता गलत काम भनौँ न, महत्त्वपूर्ण भन्दा पनि त्यो गलत कामहरूलाई रोक्ने महत्त्वपूर्ण कामको लागि चाहिँ सशस्त्र प्रहरी बलको चाहिँ सिर्जना भएको हो। त्यसो हुनाले त्यस काममा पनि विशेष ध्यान दिएर आफ्नो एउटा चाहिँ जुन गौरवशाली चाहिँ कथा छ भनौँ, इतिहास छ, परम्परा छ, त्यसलाई चाहिँ सबै अधिकृतहरू तथा चाहिँ जवानहरूले पूर्ण रूपले चाहिँ पालना गर्दै र मातृभूमिको उच्चतम सेवा गर्ने चाहिँ जुन यी विभिन्न माध्यमहरूबाट चाहिँ हो, त्यो अवसरमा चाहिँ अवसरको लागि सदा तत्पर रहिरहनुहुनेछ भन्ने चाहिँ म विशेष शुभकामना पनि दिन चाहन्छु र आशा पनि गर्दछु।
बलले प्रचलित कानुन र मानव अधिकारको उच्च सम्मान गर्दै सामाजिक क्षेत्रमा पनि उल्लेखनीय काम गरेको भन्दै मानव अधिकार कर्मीहरूले पनि शुभकामना व्यक्त गरेका छन्।
सशस्त्र प्रहरीको गठन भएको 22औं स्थापना दिवस मनाउने बेलामा हामी छौँ। यो सशस्त्र प्रहरीको कुरा गर्दाखेरि मलाई जहिले पनि लागिरहेको के हो भने यसलाई जे जस्ता जिम्मेवारीहरू राज्यले दिएको छ त्यसअनुसार मानवीय, भौतिक र अनुसन्धानात्मक यो तीन क्षेत्रमा यो प्रहरी सेवालाई गर्नुपर्ने जति सहयोग, पुर्याउनु पर्ने जति ध्यान हाम्रो नेपाल सरकारले पुर्याउन सकेको छैन। यसको बहुआयामिक महत्त्व छ। जस्तो सबैले हेर्दाखेरि विपद विपदको कुरा गर्छन्, विपदमा सशस्त्र प्रहरीको अगुवाई हुन्छ। अब त्यसबाट उद्धारको मात्रै कुरामा होइन, राहतमा पनि, राहतमा मात्रै होइन, पुनर्स्थापनामा समेत। किनभने जो उद्धारमा लागेको हुन्छ नि त्यही पङ्क्तिलाई राहतको पनि महत्त्व हुन्छ, त्यही पङ्क्तिले त्यसको चाहिँ नि पुनर्स्थापनाको कुरोमा पनि बढी चित्त दुखाउँछ, सुरुदेखि लागेको छ नि त। दोस्रो कुरा, अब मान्छेले चर्चा गर्ने भनेको भन्सार चोरी निकासी पैठारी आदि इत्यादि नियन्त्रण गर्ने कुरा हो। अब तेस्रो र महत्त्वपूर्ण कुरा चाहिँ के हो भने सीमा सुरक्षा। तपाईँ हामी सबैलाई के थाहा छ भने नेपालको छिमेकीहरूसँगको सीमा विशेष गरी दक्षिणतिर विवादित छ। त्यसको बारेमा राज्यको उपल्लो तहबाट कूटनीतिक पहल पनि भइरहेको छ। तर त्यो भूमिमा उभिएर घाम पानी खपेर बिना कुनै भौतिक सुविधा जो प्राणीले आफ्नो सीमाको पर्यवेक्षण गरिरहेको छ, अनुगमन गरिरहेको छ, रक्षा गरिरहेको छ, त्यसको आवाज सीमासँग सम्बन्धित वार्ता र पहलमा जसरी सुनिनु पर्थ्यो त्यसरी सुनिएको अवस्था मैले देखेको छैन। त्यसो भएको हुनाले चारैतिर समस्याहरू छन्, अभाव छ, तर पनि नेपाल सशस्त्र प्रहरीले जसरी काम गरिरहेको छ यो राज्यको धेरै संस्थाहरूको तुलनामा उम्दा तरिकाले काम गरिरहेको छ।
बलले रेडक्रस लगायत सेवाका सङ्घ संस्थाहरूसँग मिलेर काम गरेको भन्दै नेपाल रेडक्रसले पनि बलको वार्षिक उत्सवमा शुभकामना प्रकट गरेको छ।
नेपाल सशस्त्र प्रहरी बलले यो 22औं स्थापना दिवस आफ्नो एउटा हिसाबले आफ्नो जन्म दिवस मनाउन लागेकोमा चाहिँ नेपाल रेडक्रस सोसाइटी विपद व्यवस्थापन विभाग एकदमै हामी खुसी छौँ। यहाँहरूलाई चाहिँ यो 22औं स्थापना दिवसको उपलक्ष्यमा चाहिँ हामी हार्दिक हार्दिक खुसी, आभार र शुभकामना चाहिँ हामी दिन चाहन्छौँ र नेपाल सशस्त्र प्रहरी बलसँग चाहिँ आगामी दिनहरूमा नेपाल रेडक्रस सोसाइटीले अझ नजिक रहेर हामी चाहिँ काम गर्ने प्रण पनि गर्दछौँ।
स्थानीय स्तरमा भिजेर देश र जनताको सुरक्षामा हरपल सहयात्री बनेको यस बलप्रति स्थानीय जनता, समाजसेवी, जनप्रतिनिधि, सङ्घ सङ्गठनका पदाधिकारीले पनि बलको 22औं वार्षिक उत्सवको अवसरमा शुभकामना व्यक्त गरेका छन्। राज्यका दृष्टिमा विश्वासिलो र जनताका आँखामा जनप्रिय बन्दै आएको सशस्त्र प्रहरी बलको वार्षिकोत्सव राजधानीका साथै देशका विभिन्न भूभागमा रहेका बलका बेस गण बाहिनीहरूमा पनि विभिन्न कार्यक्रम गरी उल्लासपूर्वक मनाइएको छ। देशको दृश्य परिदृश्य कार्यक्रम बिम्ब प्रतिबिम्ब, हिमाल पहाड र तराईका जनताको सुख दुःखको आवाज बोल्ने कार्यक्रम बिम्ब प्रतिबिम्ब मात्र नेपाल टेलिभिजनमा हरेक सोमबार बिहान 6:30 बजे। आन्तरिक सङ्घर्ष तथा पृथकतावादी गतिविधि नियन्त्रण गर्नु र मुलुकको अखण्डता अक्षुण्ण राख्नु यसको राष्ट्रिय अभिभारा हो। मुलुकको सीमा सुरक्षा तथा व्यवस्थापन, विपदमा परेका जनताको उद्धार, अति विशिष्ट तथा विशिष्ट व्यक्तिको सुरक्षा, अपहरित व्यक्तिको उद्धार यस सुरक्षा संगठनका प्रारम्भिक जिम्मेवारीहरू थिए। समय र परिस्थितिको माग अनुसार राज्यले यसलाई थप दायित्व पनि प्रदान गरेको छ। औद्योगिक सुरक्षा, राजस्व तथा भन्सार सुरक्षा, राजमार्ग सुरक्षा लगायतका नवीन कार्यक्षेत्रको जिम्मेवारी पनि यस बलले वहन गर्दै आएको हो।
यो विभाग अन्तर्गत 150 जना चाहिँ यो सशस्त्र प्रहरी बलका जनसेवक भनौँ होइन, सुरक्षाकर्मीहरू 150 जना कार्यरत हुनुहुन्छ। त्यस्तै त्यो कस्तो भने 50 जना चाहिँ हाम्रो यहाँ विभागमा हुनुहुन्छ अनि 25 जनाको दरले हाम्रो तलको 4वटा कार्यालयहरूमा 25 जना प्रत्येक कार्यालयमा 25 जनाको दरले गर्दाखेरि 25 चौका 100 प्लस 50 गर्दा 150 जना सुरक्षाकर्मीहरूले सुरक्षा दिइराख्नु भएको छ। त्यो सुरक्षा अब कसरी दिनुहुन्छ उहाँहरूले भन्ने कुरा आउँछ। अब हामीलाई कुनै सूचना आउँछ, राजस्व चुहावट भयो भनेर सूचना आउँछ, त्यो आउने बित्तिकै हामीले गोप्य तरिकाले त्यसमा अनुसन्धान गर्नको लागि अथवा त्यो ठाउँमा जानको लागि हाम्रा टोली परिचालन गर्छौँ। टोली परिचालन गर्दाखेरि उहाँहरू पनि त्यो टोलीमा सँगसँगै हामीसितै जानुहुन्छ र सँगसँगै पुरा शस्त्रसहितै जानुहुन्छ। अनि हामीले त्यहाँ गएर कारवाही गरेर त्यो सामानहरू जफत गर्ने, व्यक्ति समात्ने लगायतका कामहरू गर्दाखेरि उहाँहरूले पुरै त्यो सपोर्ट गर्नुहुन्छ।
शक्ति र वेल इक्विप्ड भनौँ न, सुविधा सम्पन्न सबै चाहिँ हात हतियार लगायत सबै चाहिँ सुविधाले सम्पन्न जनशक्ति खटाउने हो या चाहिँ प्रविधिले नियन्त्रण गर्ने हो होइन। सँगसँगै प्रविधि पनि जाने हो, प्रविधिले कन्ट्रोल गर्ने व्यवस्था पनि गर्नु पर्यो र जनशक्ति पनि खटाउनु पर्यो भन्ने छ। त्यसैले यसमा अब अलिकति आर्थिक दायित्व थपिने विषय पनि छ होइन। अब सशस्त्र प्रहरी बलको चाहिँ कार्यक्षेत्रलाई पुनर्परिभाषित गर्नुपर्ने पनि होला होइन। जस्तै सबै जिल्लामा चाहिन्छ चाहिँदैन, प्रत्येक जिल्लामा अहिले चाहिँ सशस्त्र प्रहरी बल कार्यालयहरू छन् होइन। त्यसैले गर्दा त्यो भन्सार राजस्वलाई फोकस गरेर त्यसलाई त्यतातिर डाइभर्ट गर्ने हो कि भन्ने पनि छ। त्यसैले विभिन्न विकल्पमा छलफल अहिले भइरहेकै छ र हाम्रो हिसाबले हेर्ने हो भने मैले अघि भने अलिकति अनुभवी साथीहरूको भनाइ के छ भने त्यसको डेडिकेटेड फोर्स छुट्टै रूपमा एउटा निर्माण गरेर त्यो खालको चाहिँ जिम्मेवारी, त्यो खालको कार्य शर्त उहाँहरूलाई दिएर खटाउनुपर्छ भन्ने नै छ। बिओईबाट आवश्यक सङ्ख्यामा चाहिँ कर्मचारी त्यहाँ के अरे सशस्त्र प्रहरी कर्मचारीले त्यो काम गर्ने, भन्सार छलीका कामहरूलाई होइन, भन्सार चाहिँ चोरी पैठारी नियन्त्रण कामहरूलाई गर्ने भनेर भनिएको छ होइन। हामीले चाहिँ समीक्षा गर्दा के देखिन्छ भने यहाँ छुट्टै भन्सारकै नेतृत्वमा खटिने गरी एउटा फोर्स चाहिन्छ भन्ने पनि छ होइन। त्यसरी भयो भने मात्रै त्यो निकासी, चोरी निकासी पैठारीलाई रोकथाम गर्ने र वैध च्यानलबाट चाहिँ व्यापार सहजीकरण गर्न सकिन्छ भन्ने पनि छ। विभिन्न किसिमको राय सुझाव छलफल छन् र नेपाल सरकारले चाहिँ यसमा उचित निर्णय गरेर अब कार्यान्वयन गर्ला, गएपछि त्यो अनुसारै होला होइन। तर चाहिँ डेडिकेटेड एउटा भन्सार राजस्व चुहावट नियन्त्रण, चोरी पैठारी नियन्त्रण अनि रोकथाम गर्नको निम्ति छुट्टै एउटा चाहिन्छ भन्ने चाहिँ कस्तो छ भने अन्तर्राष्ट्रिय अभ्यास पनि अन्य विभिन्न देशमा पनि यस्तो खालको चाहिँ छुट्टै डेडिकेटेड सेक्युरिटी फोर्सले काम गरिरहेको देखिन्छ। त्यसैले गर्दा नेपालमा पनि त्यो खालको भयो भने हामीले अझ बढी इफेक्टिभली काम गर्छौँ भन्ने चाहिँ यहाँ भन्सारमा लामो समय कार्यरत काम गरेका साथीहरूको भनाइ त्यो छ होइन। र अब यसमा चाहिँ हामीले सम्बन्धित निकायमा जस्तै अर्थ मन्त्रालय भन्ने छलफलमा हामीले त्यो किसिमको सुझाव पनि हामीले पुर्याएका छौँ, सुनाएका छौँ। यसलाई चाहिँ अब कसरी चाहिँ इफेक्टिभ बनाउने हुन त अब हाम्रो खुला बोर्डरको समस्या छ होइन। खुला सिमानाको समस्यामा चाहिँ अब खुला सिमानामा मान्छेको आवत जावत चाहिँ वल्लो सिमाना पल्लो सिमानामा अब नजिकको चाहिँ गाउँहरू, नजिकको सहरहरू, बजारहरू छन् होइन। त्यो खालको बाटोघाटो पनि धेरै ठाउँबाट छ। त्यसैले कन्ट्रोल गर्न अलिकति च्यालेन्ज नै छ। तैपनि हामीले अहिलेको भन्दा अझ बेटर चाहिँ गर्नलाई छुट्टै डेडिकेटेड फोर्स भयो भने पनि राम्रो हुन्छ भन्ने सल्लाह सुझाव हामीले प्राप्त गरेका छौँ।
तालिम र कार्यशैली र विगतमा आर्जित जस अनुभव यथावत राखी बल अझ प्रभावकारी ढङ्गले परिचालित हुने भएको छ। समाजको यो समन्वय संवेदनशील बनेका बेला बलले विगतमा त्यो सामाजिक सम्बन्ध सुमधुर बनाउन र युगौंदेखिको सामुदायिक भावना खलबलिन नदिन गरेको बुद्धिमानीपूर्ण कदम जनताले सम्झिरहेका छन्। राम्रो भूमिमा जनता राम्ररी बसुन्, मिलेर बसुन्, उद्योग गरून्। यस्तो सुरम्य भूमिमा बसोबास गरेका जनताले प्रकृति प्रदत्त वरदानबाट समृद्धि पाउन् र आपसमा मिलेर केही गरून्, देशोन्नति गरिरहन् भन्नका लागि आवश्यक सुरक्षाको वातावरण मिलाएको छ सशस्त्र प्रहरी बल नेपालले। यो संरचना कहीँ कतै नखलबलियोस् भनेर बल नित्य राष्ट्रिय एकत्वको भावना बनाउन र बढाउन अनवरत लागि परेको देखिन्छ। आगामी दिन अझ उच्च मनोबलका साथ परिचालित भई राष्ट्रिय ख्यातिको शिखरमा पुग्ने विश्वास व्यक्त गरिएको छ। बलका शुभचिन्तक, पथप्रदर्शक एवं सहयात्री सङ्घ सङ्गठन र विचारकहरूले यसमा खुसी व्यक्त गरेका छन्। सीमाविद बुद्धिनारायण श्रेष्ठले सीमाको संवेदनशीलतालाई ध्यानमा राखी सशस्त्र प्रहरी बल नेपालले दक्षिणमा तराई, पूर्व र पश्चिममा पहाडी खण्ड र उत्तरमा हिमाली भेगमा मुलुकको राष्ट्रिय सीमाको सुरक्षा गर्ने बताउनु भएको छ।
सशस्त्र प्रहरी बल ऐनको दफा अनुसार चाहिँ देशको राष्ट्रको सीमा रक्षा गर्ने काम पनि सशस्त्र प्रहरी बलको काँधमा आएको छ। हेर्नुहोस्, अब नेपाल र भारतको बिचमा 1880 किलोमिटर लामो सीमारेखा छ। नेपाल र चीनको बिचमा 1439 किलोमिटर सीमारेखा छ। र यो नेपालको राष्ट्रिय सीमाको संरक्षण गर्ने अनि जङ्गे खम्बाहरू भत्केको बिग्रेकोलाई संरक्षण गर्ने, सम्बन्धित निकायलाई चाहिँ अब अङ्कित गर्ने, 10 गजा क्षेत्र सफा राख्ने काममा पनि सशस्त्र प्रहरी बलको अहम भूमिका छ। हेर्नुहोस्, अब नेपाल र भारतको बिचमा चाहिँ बोर्डर वर्किङ ग्रुप भनेर नापीको महानिर्देशक अन्तर्गत र भारतीय सर्वेयर जनरलकोमा चाहिँ अब बोर्डर वर्किङ ग्रुप बनेको छ। त्यस अन्तर्गत सर्वे अफिसियल्स कमिटी बनेको छ उपमहानिर्देशकको लेभलमा। त्यस अन्तर्गत जिल्लामा सिडिओ हाम्रो तर्फबाट, भारतबाट डिस्ट्रिक्ट मेजिस्ट्रेटको लेभलमा एउटा चाहिँ फिल्ड सर्वे टिम भनेर गठन गरेको छ। त्यो फिल्ड सर्वे टिममा सशस्त्र प्रहरी बलको भूमिका अहम रहेको छ। त्यहाँ नापी अधिकृत पनि छन्, प्रमुख नापी अधिकृत पनि छन्, वन अधिकृत पनि त्यहाँ प्रतिनिधित्व रहन्छ, अघि सहरी विकास तथा भवन विभागका इन्जिनियर पनि प्रतिनिधि छन्, अघि अनि नेपाल प्रहरीको पनि प्रतिनिधि छ। तर सशस्त्र प्रहरी बलको चाहिँ अहम भूमिका छ। त्यसमा सशस्त्र प्रहरी बलको एसपी लेभलको प्रतिनिधित्व हुन्छ र त्यहाँ छलफल हुँदाखेरि सशस्त्र प्रहरी बलले एकदम राम्रोसँग आफ्नो देशको सीमा रक्षा गर्ने कुरा चाहिँ गर्दै आएको छ। र अब नेपालभरिमा, नेपाल राष्ट्रभरिमा जम्मा 228वटा बोर्डर अब्जर्भेसन पोस्टहरू खडा गरिएको छ। त्यसमध्येमा भारततर्फ 220वटा र चीनतर्फ 8वटा बोर्डर अब्जर्भेसन पोस्ट खडा गरिएको छ। हेर्नुहोस्, र यसरी भारततर्फ खडा गरिएको बोर्डर अब्जर्भेसन पोस्टमा चाहिँ खास गरेर 4-5 किलोमिटर, 4-5 किलोमिटरको दूरीमा सशस्त्र प्रहरी बलको बोर्डर अब्जर्भेसन पोस्ट छ। अनि त्यसपछि एउटा बोर्डर अब्जर्भेसन पोस्टमा चाहिँ 25 देखि 32 जनासम्म सशस्त्र प्रहरी बलका जवान र इन्चार्जहरू हुन्छन्। यो नै महत्त्वपूर्ण कुरा हो। बोर्डर अब्जर्भेसन पोस्टले नै सीमाको अलिकति दखल भयो भने तुरन्त त्यसलाई निगरानी गर्ने, अनि त्यसपछि आफ्नो हेड क्वार्टरमा चाहिँ काठमाडौँ हेड क्वार्टरमा चाहिँ जाहेर गर्ने कुराहरू गर्दछ र फलानु ठाउँको जङ्गे खम्बा हराएको छ, भत्केको छ, यसलाई चाहिँ अब मर्मत गर्नु पर्यो, यसलाई पुनः स्थापना गर्नु पर्यो भनेर चाहिँ लेखिएको छ। र म जिल्लातर्फ जाँदाखेरि पनि बेला बेलामा सशस्त्र प्रहरी बलको कार्यालयमा पस्छु, पस्दाखेरि उहाँहरूले भित्ताभरि जङ्गे खम्बा, त्यसको सहायक खम्बा, त्यसभन्दा मुनिको माइनर पिलरहरूको फोटोहरू राखिराखेको छ। यति नम्बरको पिलर भेट्टाउन सकेको छैन अहिलेसम्म भनेर पनि अङ्कित गरेर राखेको छ। हेर्नुहोस्, अब यो नै ठुलो कुरो हो कि। र सशस्त्र प्रहरी बललाई मैले अहिले के भन्नु मन लाग्यो भनेदेखि अब भारततर्फको सशस्त्र प्रहरी अथवा एसएसबीको कुरा गरौँ भने उनीहरू गाडीद्वारा सुसज्जित छन्, पक्का घरमा बस्छन् अघि, अनि त्यसपछि रासन पनि लजिस्टिक सुविधा पनि धेरै पाउँछन्। तर उनीहरूको हाम्रो उनीहरूको काउन्टर पार्ट नेपाली चाहिँ हाम्रो नेपालको बिओपीमा हेर्नुहोस्, अब मुस्किलले कहीँ दुई चारवटा गाडी होला, त्यो पनि थोत्रो गाडी, मोटरसाइकल केही साइकल छ होइन। यस्तो लजिस्टिक नभएको हुनाले गर्दाखेरि र अनि भारतीय एसएसबीको पोस्टमा चाहिँ अब एसपी कमान्ड हुने, हाम्रोतर्फ चाहिँ कतै इन्सपेक्टर कहीँ डिएसपी कमान्ड हुने भएका हुनाले गर्दाखेरि यो ऱ्याङ्क मिलिरहेको छैन है। त्यस कारणले गर्दाखेरि भारतीय एसएसबीको जुन कमान्ड छ त्यही तरह सरहको हुनुपर्छ र लजिस्टिक पनि त्यही अनुसार हामीलाई दिनुपर्छ। जब सेवा सुविधा लजिस्टिक प्रदान गरिन्छ भने अनि पछि मात्रै त्यसले राम्रो काम गर्न सक्दछ। हाम्रो सशस्त्र प्रहरी बलहरू हेर्नुहोस्, अब 220वटा चाहिँ अब बिओबीको पोस्टमा चाहिँ लगभग गरेर हेर्नुहोस् अब आधी जसोको मात्रै आफ्नो भवनमा बनेको छ र बाँकी रहेका 25वटा ठाउँमा चाहिँ भाडामा बसेको छ अरे, र कतिपय ठाउँमा त त्यति पनि भाडामा पनि नपाएर छाप्रोमा बसेको छ।
त्यस कारणले गर्दाखेरि यी कुरालाई विचार गरेर लजिस्टिक वित्त चाहिँ बनाउनु पर्यो।
सशस्त्र प्रहरी बलको 22औं वार्षिक उत्सवका अवसरमा प्रतिबिम्ब मिडिया प्रालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्ब बलका सकल दर्जाको सुख समृद्धि, शान्ति र उत्तरोत्तर प्रगतिका लागि शुभकामना व्यक्त गर्दछ।
हवस् त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।